नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। श्री चामलिङले आफू जनताको आदेशमा जनसेवा गर्न राजनीतिमा रहेको स्पष्ट गर्नुभयो। एसडीएफ अध्यक्षद्वारा याङथाङ समष्टि अन्तर्गत सल्ले वार्डमा अवस्थित पार्टी कार्यालयको निरीक्षण। श्री चामलिङले सुश्री चन्द्रप्रभाको टिप्पणी अत्यन्तै आपत्तिजनक, जातिवादी, गैर भारतीय तथा अत्यन्तै निन्दनीय छ भन्नुभयो। दिल्लीमा सिक्किमे विद्यार्थीमाथि आक्रमण, श्री चामलिङद्वारा आक्रमणको कडा शब्दमा निन्दा। एसडीएफ अध्यक्ष श्री चामलिङद्वारा रोलु मन्दिरमा पूजा अर्चना। सुश्री दिव्या शर्माले एसकेएम पार्टीलाई गरिब विरोधी पार्टीको संज्ञा दिनुभयो। श्री रिग्जिङ नर्बु दोर्जी भोटियालाई प्राप्त भयो जमानत। श्री चामलिङद्वारा पद्मश्री बीबी मुङ्रिलालाई श्रद्धाञ्जली अर्पण। एसडीएफ पार्टीका संस्थापक सदस्य श्री खडक बहादुर राईको निधन। मार्ताङ रुम्तेक समष्टिमा एसडीएफ नेताहरूद्वारा सामाजिक भ्रमण। तीनजना पुलिस जवानहरूको असामयिक निधन, एसडीएफ पार्टीद्वारा शोक प्रकट। अनि सुश्री अन्जु तामाङलाई एसडीएफले दियो बधाई। अब समाचार विस्तारमा। मुख्यमन्त्री श्री पीएस तामाङले सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष श्री पवन चामलिङलाई राजनीतिबाट सन्यास लिनु भन्दै आउनुभएको विषयमा श्री चामलिङले मुख्यमन्त्रीलाई प्रश्न गर्दै भन्नुभएको छ, जब जनताले नै मलाई सेवा गर्ने आदेश दिँदैछन् भने मलाई रिटायर्ड जानु भन्ने पीएस गोले को हुन्? उहाँले भन्नुभयो, म मेरो प्यारो सिक्किम र सिक्किमे जनतालाई सेवा गर्न राजनीतिमा आएको हुँ। मैले राजनीति त्यसकै निम्ति गरेको हुँ। सिक्किमे जनताले पनि मलाई विगत 40 वर्षदेखि जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्ने जनादेश दिएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
जनताको सवालमा यो साता एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, मुख्यमन्त्री श्री पीएस गोलेले भर्खरै एउटा भाषणमा श्याम थापा र सचिन तेन्दुलकर जस्ता खेलाडीहरू त आफआफ्नो खेलबाट रिटायर भइसकेका छन् भने पवन चामलिङ चाहिँ किन राजनीतिबाट रिटायर हुँदैनन् भनेर प्रश्न गरेका छन् नि। प्रश्नको उत्तर दिँदै श्री पवन चामलिङले भन्नुभयो, एसकेएमले सरकार गठन गरेदेखि नै उनीहरूको सबैभन्दा ठूलो चाहना मेरो रिटायरमेन्ट रहेको छ। हरेक दिन नै उनीहरू चाहन्छन् कि म रिटायर हौँ। मुख्यमन्त्रीले मेरो रिटायरमेन्टलाई लिएर गरेको यस्ता बालसुलभ र भयजन्य कामना यो नै पहिलो पनि होइन। उनी यस कुरालाई लिएर जहीँ तहीँ बोलिरहन्छन्। यस्तो लाग्छ मेरो रिटायरमेन्टको कुरा सोच्दा सोच्दै उनले आफ्नो खास काम र जिम्मेवारी चाहिँ बिर्सिसकेका छन्। एसकेएम पार्टी र यसका नेतालाई पहिलो कुरा बताउन चाहन्छु भन्दै एसडीएफ नेता श्री पवन चामलिङले भन्नुभयो, राजनीतिलाई मैले पेसा वा चाकरीको रूपमा लिएको छुइनँ। मेरो लागि राजनीति जनताको सेवा हो। त्यसैले नोकरी वा कुनै पेसाबाट रिटायर हुनु स्वाभाविक प्रक्रिया हो, तर जनताको सेवा गर्न चाहनेले जबसम्म आफ्नो स्थिति र क्षमताले भ्याउँछ सेवा गर्न सक्छन्। म मेरो प्यारो सिक्किम र सिक्किमे जनतालाई सेवा गर्न राजनीतिमा आएको हुँ। मैले राजनीति त्यसैकै निम्ति गरेको हुँ। सिक्किमे जनताले पनि मलाई विगत 40 वर्षदेखि जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्ने जनादेश दिएका छन्। सिक्किमे जनताले नै मलाई 25 वर्षसम्म लगातार मुख्यमन्त्रीको रूपमा निर्वाचित गरे, त्यसको लागि जनादेश दिए। पछिल्लो चुनावमै पनि सत्तारूढ एसकेएमलाई भन्दा बढ्ता मत हामीलाई नै दिए। जब जनताले नै मलाई सेवा गर्ने आदेश दिँदैछन् भने मलाई रिटायर जानु भन्ने पीएस गोले को हुन्? के उनी सिक्किमे जनताका मालिक हुन्? मेरा मालिक सिक्किमे जनता हुन् अनि म उनीहरूकै आदेश मात्र मान्छु। पीएस गोलेले यो कुरा बुझ्नुपर्छ कि उनी केवल जनताका सेवक मात्र हुन् र प्रजातन्त्रमा जनताभन्दा शक्तिशाली अरू कोही हुन्न। जनता नै सर्वशक्ति सम्पन्न हुन्। जनता राजमा जनतै राजा हुन्। श्री चामलिङले अझ भन्नुभयो, म उनलाई यो कुरा पनि जनाउन चाहन्छु कि राज्यको कुनै पनि नागरिकलाई राजनीतिबाट रिटायर गर्ने वा गर्नु भन्ने अधिकार गोलेलाई छैन। कुनै महाराजा र सम्राटहरूलाई पनि स्वतन्त्र नागरिकको हक दबाउने अधिकार छैन। गोले त खुल्ला मञ्चबाट पत्रकारहरूलाई समेत मैले तपाईहरूलाई सिक्किममा काम गर्ने स्वतन्त्रता दिएको छु र मैले चाहेँ भने तपाईहरूलाई मेरो पार्टीको लागि काम अह्राउन र गराउन सक्छु भन्ने व्यक्ति हुन्। यो अभिव्यक्ति उनको तानाशाही सोचको प्रमाण हो। जनताले आफ्नो सेवाको निम्ति दिएका जनादेश पाएर उनी अन्धा भएका छन्। म उनलाई मेरो मौलिक अधिकारमाथि हस्तक्षेप नगर्ने चेतावनी दिँदछु। मलाई राजनीति गर्ने अनुमति पीएस गोलेले दिएका होइनन् र मलाई राजनीतिबाट रिटायर लिनु भन्ने अधिकार पनि उनलाई छैन। जनताको मौलिक अधिकार, मिडिया र प्रजातन्त्र सम्बन्धमा हल्का कुरा गर्न बन्द गर्ने सुझाव म दिन चाहन्छु। उनले बुझ्नुपर्छ कि उनी सिक्किमका मालिक होइनन्। उनी त सिक्किम र सिक्किमे जनताका नोकर हुन्। त्यसैले मेरो नाम लिइरहनुभन्दा सिक्किमे जनतालाई सेवा दिने काममा ध्यान लगाउन म सुझाव दिँदछु। उहाँले अझ भन्नुभयो, म यो कुरा पनि बताउन चाहन्छु कि यदि पीएस गोलेले आफ्नो चुनाव घोषणापत्र र भाषणहरूमा गरेका झुटा बाचाहरूको निम्ति सिक्किमे जनतासँग सार्वजनिक रूपमा माफी माग्छन् र 100 दिनभित्रमा ती सबै मागहरू पूरा गर्छन् भने म राजनीतिबाट रिटायर लिनेछु। यो मेरो खुल्ला चुनौती हो। यदि पीएस गोले सरकारले लिम्बू तामाङको सिट ल्याउँछ भने, छुटिएका रहल नेपालीहरूलाई जनजातिको मान्यता दिलाउँछ भने, महामहिम 17औं कर्मापालाई सिक्किममा ल्याउँछ भने, शिक्षित बेरोजगार युवाहरूको निम्ति 30,000 स्थायी नोकरी दिन्छ भने, सिक्किमका सरकारी कर्मचारीहरूका निम्ति 15% पूर्वोत्तर क्षेत्रीय विशेष भत्ता दिन्छ भने, अलैँची र अदुवाको भाउ बाचा गरे जति नै दिन्छ भने, बेरोजगार युवाहरूलाई 10,000 रुपियाँ मासिक बेरोजगार भत्ता र घर आमाहरूलाई वार्षिक 5 लाख रुपियाँ भत्ता दिन्छ भने, पुराना व्यापारीहरूलाई आयकर छुट दिन्छ भने, मिङतोग्याङलाई क्यान्सर अस्पतालमा बदलन्छ भने र उनका अन्य ठुल्ठुला बाचाहरूलाई पूरा गर्छ भने म राजनीतिबाट रिटायरमेन्ट लिनेछु। त्यसबेला मात्र म सिक्किमे जनतालाई मेरो सेवा जरुरी छैन भन्ने कुरो बुझ्नेछु। उहाँले भन्नुभयो, उनी यदि आफ्नो बाचाहरू पूरा गर्न सक्दैनन् भने मेरो नाम काडिरहनु र मेरो मौलिक अधिकारहरूमाथि हस्तक्षेप गर्नुको कुनै औचित्य छैन। उनले त केवल आफ्ना बाचाहरू मात्र पूरा नगरेका होइनन्, तर उनले त राज्यका सम्पत्तिहरू पनि बाहिरका मानिसहरूलाई बेचेर भारतको राजनैतिक इतिहासमै आफैलाई एक वहियात मुख्यमन्त्रीका रूपमा साबित गरिसकेका छन्। यस्तो अवस्थामा सिक्किम र सिक्किमे जनतालाई छोडेर म कहाँ जानु? राज्यका मुख्यमन्त्रीले नै आफ्नै पार्टनरहरूलाई थोक भाउमा सिक्किमलाई बेचिरहेको देख्दा देख्दै म राजनीति छोडेर कसरी जान सक्छु? जतिखेर सिक्किमे जनतालाई मेरो सबैभन्दा ज्यादा जरुरी छ, त्यतिखेर म कसरी रिटायर लिनु? उहाँले अझ भन्नुभयो, पीएस गोलेले याद गर्नुपर्छ कि आजसम्म एक निकम्मा र दक्षताविहीन मुख्यमन्त्रीका रूपमा उनले केवल 3 वर्ष मात्र पूरा गरेका छन्। भारतको सबैभन्दा लामो कार्यावधि पूरा गरिसकेका मुख्यमन्त्रीसित हल्का ढङ्गले कुरा गर्ने नैतिक अधिकार उनलाई छैन। उनले अहिले घरि मेरो रिटायरमेन्टको कुरा नगरेकै राम्रो। बरु सिक्किममा चलिरहेको प्रशासनको बेहाल स्थिति, सिक्किम बेचबिखनको दुर्नीति, झुट र फरेबको राजनीति आदि आदि सबै हेरेर आफ्नै रिटायरमेन्टको चिन्ता गर्नु राम्रो हो। यदि उनी राजनीतिलाई पेसा सम्झेर बसिरहेका छन् भने म पनि उनलाई एउटा प्रश्न गरौँ। तपाईँलाई थाहा छ कि छैन, तर काम गर्न नसक्ने र आफ्नो दक्षता प्रदर्शन गर्न नसक्ने खेलाडीहरूलाई रिटायरमेन्ट हुनुभन्दा पहिले नै छुट्टी दिने चलन छ नि। भारतकै क्रिकेट टिममा पनि कमसेकम 10 जना यस्ता खेलाडीहरू छन् जसलाई पहिलो इन्टरनेसनल टेस्ट म्याचपछि नै टिमबाट छुट्टी दिइएको छ। त्यसैले मेरो सुझाव यही छ कि आफ्नो क्षमता बढाऊ, होइन भने छुट्टी लिने तयारी गर।
गत 18 जुनको दिन एसडीएफ अध्यक्ष श्री पवन चामलिङले याङथाङ समष्टि अन्तर्गत सल्ले वार्डमा अवस्थित एसडीएफ पार्टी कार्यालयको निरीक्षण गर्नुभयो। यस क्रममा स्थानीय जनतासित उहाँले अन्तर्क्रिया गर्दै एसडीएफ सरकारकालमा गरिएका जनमुखी कार्यक्रम र उपलब्धिहरूको स्मरण गराउनुभयो। यसका साथै उहाँले राज्यमा अहिले सबै जनताले आफ्नो स्वतन्त्रताको अधिकार गुमाएको बताउनुभयो। उहाँले सिक्किममा सिक्किमेलीहरूको राज कायम गराउन एसडीएफ पार्टीलाई सरकारमा फेरि पनि ल्याउनु पर्ने विषयमाथि जोड दिनुभयो। एसडीएफ सरकार पुनः गठन गरेपछि गाउँको कामलाई पहिलो प्राथमिकताका आधारमा गर्ने भावी कार्यक्रम विषय पनि श्री चामलिङले अवगत गराउनुभयो। वर्तमान सरकारको जनविरोधी कार्यशैलीले सिक्किमेली जनताले आपतकालीन र सङ्कटग्रस्त अवस्था झेल्न परिरहेको बताउँदै आपद विपददेखि जनतालाई बचाउन आफू राजनीतिमा रहेको श्री चामलिङले अवगत गराउनुभयो। ठूलो संख्यामा उपस्थित बनेका स्थानीय जनताले एसडीएफ अध्यक्षसित आफूहरूले झेलिरहेका समस्याहरू राखे। यसरी नै स्थानीय जनताले एसडीएफ पार्टीलाई सरकारमा ल्याउन आफूहरू संकल्पित बनेको अवगत श्री चामलिङलाई गराए।
पार्टी अध्यक्षले स्थानीय जनताको गुनासो र मागलाई गम्भीरतापूर्वक लिँदै एसडीएफ सरकार आएपछि सबै माग पूरा गरिदिने वचन दिनुभयो। यसरी नै उहाँले सल्ले वार्डमा एसडीएफ पार्टी कार्यालय खोल्न दिनुहुने श्री हरिप्रसाद शर्माको परिवारप्रति आभार व्यक्त गर्नुभयो। एसडीएफ अध्यक्ष श्री पवन चामलिङले एआईडब्ल्यूसी की कार्यकारी सदस्य सुश्री चन्द्रप्रभाद्वारा नेपाली जातिमाथि गरेको कथित टिप्पणीको घोर भर्त्सना गर्नुभएको छ। श्री चामलिङले गत 16 जुनको दिन एउटा प्रेस बयान जारी गर्दै भन्नुभएको छ, सुश्री चन्द्रप्रभाको चकित पार्ने टिप्पणी अत्यन्तै आपत्तिजनक, जातिवादी, गैर भारतीय र अत्यन्तै निन्दनीय छ। श्री चामलिङले यस मामिलामा एआईडब्ल्यूसीले तत्कालै हस्तक्षेप गर्नुपर्ने अनि भारतीय नेपाली समुदायसँग जति सक्दो चाँडो माफी माग्नुपर्ने स्पष्ट अडान अघि सार्नु भएको छ। देशको राजधानी नयाँ दिल्लीमा सिक्किमका एकजना विद्यार्थी श्री सुदर्शन राउल गुरुङमाथि आक्रमण भएको छ। गत 16 जुनको दिन एसडीएफ अध्यक्ष श्री पवन चामलिङले एउटा प्रेस बयान जारी गर्दै श्री गुरुङमाथि भएको आक्रमणको कडा शब्दमा निन्दा गर्नुभयो। श्री चामलिङले भन्नुभयो, उनीमाथि दिल्लीको एउटा पसलमा 3 जना व्यक्तिले जातीय टिप्पणी गरेको र शारीरिक रूपमा कुटपिट गरेको आरोप छ। यस्तो कायरताको म निन्दा गर्दछु। म दिल्ली प्रशासनसँग यस्ता जघन्य अपराधका दोषीहरूलाई कडा कारवाही गर्न र पीडितलाई न्याय दिन अनुरोध गर्दछु। श्री चामलिङले भन्नुभएको छ, यी असामाजिक तत्त्वहरूको घृणित कार्यले उनीहरूको परिवार मात्र होइन, सम्पूर्ण सिक्किमे समुदाय र मानवतालाई गहिरो चोट पुगेको छ। उहाँले सिक्किम सरकारलाई जति सक्दो चाँडो सबै आवश्यक कदम चाल्न आग्रह गर्नुभयो। उहाँले मुख्यमन्त्री श्री पीएस गोलेलाई दिल्लीका मुख्यमन्त्री श्री अरविन्द केजरीवालसित गहिरो अनुसन्धानको माग गर्ने अनुरोध गर्नुभएको छ। गत 18 जुनको दिन एसडीएफ अध्यक्ष श्री पवन चामलिङले रोलु मन्दिरमा पूजा अर्चना गर्नुभयो। पूजा अर्चनाका क्रममा श्री चामलिङसितै उहाँकी धर्मपत्नी श्रीमती टीकामाया चामलिङ, सुश्री कोमल चामलिङ लगायत परिवारका अन्य सदस्य तथा पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सिक्किम र सिक्किमेली जनताको हित सुरक्षा साथै यो अहिलेको पानीझरी, भल पहिरो एवं प्रकृति प्रकोपबाट सिक्किमेली जनगणको भगवानले रक्षा गरून् भन्ने भावनाका साथमा सम्पूर्ण मानव जातिको कल्याण होस् भन्दै श्री चामलिङले रोलु मन्दिरमा प्रार्थना गर्नुभयो। एसडीएफ प्रचार प्रसार मामिला महासचिव सुश्री दिव्या शर्माले भन्नुभएको छ, एसडीएफ पार्टी भनेको नीति सिद्धान्त र कार्यक्रमलाई मानेर हिँड्ने पार्टी हो। उहाँले गत 18 जुनको दिन एउटा भिडियो सन्देश मार्फत भन्नुभएको छ, पर्यटन विकास, ग्रामीण विकास, उद्योग धन्दा र कारखानाहरू खोलेर एसडीएफ पार्टीले धेरै रोजगारका अवसरहरू उपलब्ध गराएको कुरा कसैको आँखाबाट लुकेको छैन। सरकारी नोकरीमा पनि विभिन्न पदहरूको सृजना गरेर 1 लाख भन्दा ज्यादा नोकरी प्रदान गरेको यथार्थ आजको सत्य हो। एमआर एडक कर्मचारीहरूलाई 5 वर्षमा रेगुलर गर्ने नियम बनाएर असंख्य कर्मचारीहरूले स्थायी हुने मौका पाएका छन्। गरिब जनताका घरमा एउटै पनि नोकरी नभएका नानीहरूलाई पनि एक परिवार एक नोकरीको नीति तयार गरेर एकै मुष्टमा 20,000 बेरोजगारहरूलाई रोजगारी दिएको हो। यस्तो महान उद्देश्य बोकेको पार्टीलाई पुनः सत्तामा ल्याएर गरिबको राज स्थापना गर्न 2024मा एसडीएफ पार्टीलाई जिताउन उहाँले अपिल गर्नुभएको छ। एसकेएम पार्टीले चुनाव अघि गरेका बाचाहरू जस्तै 30,000 बेरोजगारलाई नोकरी, 100 दिनमा एक परिवार एक नोकरी अन्तर्गत कार्यरत कर्मचारीहरूलाई स्थायी गर्ने घोषणाहरू एउटै पनि पूरा नगरेको आरोप लगाउँदै सुश्री दिव्या शर्माले एसकेएम पार्टीलाई गरिब विरोधी पार्टीको संज्ञा दिनुभयो। एसडीएफ पार्टीका युवा नेता एवं प्रवक्ता श्री रिक्जिङ नर्बु दोर्जी भोटियालाई 16 जुनको दिन जमानत प्राप्त भएको छ। उहाँलाई गेजिङ जिल्ला अदालतले जमानतमा रिहा गरेको हो। सोरेङ आक्रमणका पीडित श्री भोटियाले यस सङ्कटको समयमा साथ दिने अनि सहयोग गर्ने सबैप्रति आभार प्रकट गर्नुभएको छ। गत 18 जुनको दिन सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले पश्चिम सिक्किमको सामाजिक भ्रमण गर्नुभयो। श्री चामलिङले पद्मश्री सम्मानले विभूषित साहित्यकार एवं लिम्बू भाषा साहित्यका युगपुरुष स्वर्गीय बीबी मुङ्रिलाको निवास स्थान लिङचोक तिक्जा गाउँ पुगी शोकाकुल परिवारलाई भेट गर्दै समवेदना प्रकट गर्नुभयो। श्री चामलिङले सिक्किम र सिक्किमेली समाजलाई श्री मुङ्रिलाले पुर्याउनु भएको अवदानको स्मरण गर्दै श्रद्धा सुमन अर्पण गर्नुभयो।
यसै क्रममा उहाँले लिङचोम निवासी स्वर्गीय हस्तमान सुब्बाका परिवारलाई पनि भेटी समवेदना व्यक्त गर्नुभयो। उहाँले गुरुङथाङ गाउँका स्वर्गीय बन्दना सुवेदी र चुबुङ गाउँका स्वर्गीय डेन भुटियाका शोक सन्तप्त परिवारलाई भेटी हार्दिक समवेदना प्रकट गर्नुभयो। एसडिएफ पार्टीका संस्थापक सदस्य तथा पूर्व पञ्चायत 32 नम्बर मिडल क्याम्प निवासी श्री खरक बहादुर राईको 88 वर्षको उमेरमा गत 15 जुनको दिन निधन भयो। श्री राईको निधनमा एसडिएफ अध्यक्ष एवं पार्टीले गहिरो शोक प्रकट गरेको छ। एसडिएफले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। गत 17 जुनको दिन एसडिएफ पार्टीका उपाध्यक्ष एवं मार्ताम रुम्तेकका पूर्व विधायक डाक्टर मिचुङ भोटियाको नेतृत्वमा एउटा टोलीले समष्टिका विभिन्न स्थानमा सामाजिक भ्रमण गरेको छ। भ्रमण टोलीमा सीएलसी अध्यक्ष श्री लाक्पा भोटिया, श्री डीसी भोटिया अनि श्री शरद खड्का तथा अन्यको उपस्थिति रहेको थियो। टोलीले शोकाकुल परिवारका सदस्यहरूलाई भेट गरी पार्टीको तर्फबाट हार्दिक समवेदना प्रकट गर्नुभयो भनी श्री आइता बान्तावाले जनाउनु भएको छ। उत्तर सिक्किममा सडक दुर्घटनामा परी साङ्कलाङ चेकपोस्टका 3 जना पुलिस जवानहरूको असामयिक निधन भएकोमा एसडिएफ पार्टीले गहिरो शोक प्रकट गरेको छ। जनताको सेवा गर्ने क्रममा बहादुर जवान स्वर्गीय सन्तवीर तामाङ, स्वर्गीय लियाङसुङ लेप्चा अनि स्वर्गीय उगेन लेप्चाले असामयिक ज्यान गुमाउनु राज्यका लागि ठूलो क्षति हो भन्दै एसडिएफ पार्टीले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। एसडिएफ पार्टीले महिला फुटबल खेलाडी सुश्री अन्जु तामाङलाई वर्ष 2021-22 की भारतकी सर्वश्रेष्ठ खेलाडी चयन हुनुभएकोमा हार्दिक बधाई एवं शुभकामना दिएको छ। एसडिएफले भनेको छ, यो सिक्किमका लागि गौरवको कुरो हो। सुश्री तामाङलाई भारतीय फुटबल खेलाडी सङ्घले Indian Player of the Year Award 2021-22 पुरस्कारले सम्मानित गरेको छ। एसडिएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।